प्रस्तुत गरिरहँदाखेरि सम्पूर्ण मतदाता मित्रहरूमा म के आग्रह गर्न चाहन्छु भने हामीले हिजो हेऱ्यौँ, विभिन्न राजनीतिक दलहरूको खोक्रो आश्वासनलाई पनि हामीले बुझिसक्यौँ। हेर्नुहोस्, हिजो तपाईँ हामी जनता मार्ने बेलामा एक आपसमा लडे जस्तो गर्ने पार्टीहरू आज तपाईँ हामीलाई लडाउने बेलामा एक आपसमा बाझे जस्तो गर्ने, तर आज सत्ता प्राप्तिको लागि चाहिँ फेरि एकै ठाउँ मिलेर चाहिँ तपाईँ हाम्रो नाममा गठबन्धन भनेर गठबन्धन गर्दै आइरहेको तपाईँ हामीले बुझिसकेका छौँ। तर वास्तवमा भन्यो भने यो गठबन्धन होइन, यो तपाईँ हामीले ठग्न आएको ठगबन्धन भनेर तपाईँ हामीले बुझ्नुपर्ने बेला आइसकेको छ। यहाँ जनता मार्ने बेलामा एक आपसमा टाउको मोल तोकातोक गरेर तपाईँ हामीले लडाउने, अहिले आएर सत्तामा मलाई पुर्याइदेऊ भनेर फेरि एक ठाउँमा आउने, यो भन्दा झुट खेल के हुन सक्छ? यस्ता कुराहरू तपाईँ हामीले अब बुझ्ने कि नबुझ्ने भन्ने कुरा हो। लामो समयदेखि हामीले हेऱ्यौँ, लगभग लगभग हजुरबाको पालादेखि हामीले सूर्य चिन्ह भन्दै घाममा पनि भोट हाल्यौँ। अहिले समीक्षा गर्ने कि नगर्ने भन्ने बेला आएको छ। हामीले यो उमेरसम्म ती ठुला बनाउँदा, ठुला दल बनाउँदा साथीहरूलाई भोट दिइरहँदाखेरि हामीले विकासको त्यो कुराहरू कहाँ पुग्यो, समीक्षा गर्ने कि नगर्ने भन्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि हामीले अब समीक्षा गर्नु बेला यो हो कि हामीले आसन्न निर्वाचनमा मात्र एक दिन रहन्छ तपाईँ हाम्रो हातमा। त्यो एक दिनमा तपाईँ हामीले सही निर्णय लिइसक्यौँ भने हामी 5 वर्षको लागि मालिक हुनेछौँ। तर त्यही एक दिन तपाईँ हामीले गलत निर्णय गऱ्यौँ भने 5 वर्षको लागि हामी दास भएर चाहिँ बाँच्नुपर्ने स्थिति रहन्छ। हेरौँ यहाँनिर हिजो डाक्टर गोपाल गुरुङजीले बहुसङ्ख्यक जनताले चाहे अनुरूप लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ अनि नेपालमा प्रान्तीयता हुनुपर्छ भन्दाखेरि तिनै आजका राप्रपा भनाउँदाहरूले डाक्टर गोपाल गुरुङज्यूलाई देशद्रोहीको मुद्दा लाएर 3 वर्ष जेल हाल्यो। अहिले बहुसङ्ख्यक जनताहरू एक ठाउँमा छ, नेपालमा लोकतन्त्र हुनुपर्छ, नेपालमा धर्मनिरपेक्ष हुनुपर्छ भन्दाखेरि ऊ चाहिँ बहुसङ्ख्यक जनताभन्दा उल्टो नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ अरे, नेपालमा राजतन्त्र हुनुपर्छ भनेर खोकिरहेको छ। त अहिले उसले आफूले आफूलाई के भन्छ भन्दाखेरि सच्चा राष्ट्रवादी अरे, तमाम जनताभन्दा एन्टीतिर मतलब उल्टो गतितिर बग्ने चाहिँ राष्ट्रवादी अनि सबै लोकतन्त्रवादीहरू चाहिँ के राष्ट्रविरोधी हो? यो कुरो तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अबको विकल्पको रूपमा मात्र एउटा सङ्गठन भनेको मंगोल नेसनल अर्गनाइजेसन हो। यो तपाईँ हामीले बुझिसकेको छौँ। यो देशको विकासको लागि, यो देशको निकासको लागि अनि यो देशको शान्तिको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका योद्धाहरू जुर्मुराइसकेको अवस्था हो। अब फैसला तपाईँ हाम्रो हातमा छ, तपाईँहरूको हातमा छ, तपाईँहरूले फैसला गरिदिनुहोस्। 5 वर्ष मात्र होइन, सर्व सदाको लागि मंगोल नेसनल अर्गनाइजेसनलाई चुन्नुहोस् र मत चाहिँ जहिले पनि भालेमा हाल्नुहोस्। यति गरिसकिसकेपछि यो देश कायापलट भएर आउँछ। यहाँनिर मेचीनगरमा कुनै जनधनको ग्यारेन्टी छैन भन्ने कुरो हिजो अस्ति हामीले देख्यौँ। धन्न हाम्रो मित्रहरू अलिकति असल थियो र जल्दै गरेको ठाउँमा चाहिँ पारी इन्डियाबाट भए पनि वरुण यन्त्र लिएर चाहिँ निभाउने काम गर्यो। अब सोच्नुहोस्, हाम्रो जनधनको सुरक्षा छ कि छैन भन्ने कुरो। हामीले ठुलो पार्टी बनाउँदा आएर चाहिँ हामीले भोट दियौँ, आग लागि हुँदाखेरि मेचीनगरको वरुण यन्त्रै छैन अरे भन्ने कुरा आयो। यस्ता घटिया साथीहरूलाई हामीले अब पनि फेरि चुनाव चिन्ह अन्य साथीहरूलाई चाहिँ जितायौँ भने हाम्रो यस्तै अभिगत हुन्छ। यो कुरो तपाईँ हामीले बुझ्ने कि नबुझ्ने भन्ने कुरो चाहिँ बेला अहिले आएको छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर विकासका खोक्रा नाराहरू दिएर आउँछन्, चिल्ला चिल्ला बाटोको कुराहरू गर्छन्, सडक बनाइदिन्छु भन्छ, चिल्लो सडकमा चिल्लो गाडी मात्र कुद्छ, तर चिल्लो सडक छेउमा झुप्रो झोपरपट्टि छ भने चिल्लो सडकको कुनै कामै रहँदैन। त्यसको लागि चाहिँ चिल्लो सडकमा चाहिँ चिल्लो गाडी कुद्नुको लागि चाहिँ त्यही अनुसारको जनताहरू चाहिँ रोजगार हुनु पर्यो, स्वरोजगार हुनु पर्यो, जनताहरू सुसज्जित हुनु पर्यो। अनि नारा चाहिँ दिन्छ, हामी बाटो बनाइदिन्छु, यो गरिदिन्छु, अनि जनता सबै बेरोजगारी, यो अवस्था छ। तपाईँ हामीले अब यो कुरा बुझ्ने कि नबुझ्ने भन्ने कुरो हो। मैले अघि नै आग्रह गरिसकेँ, हामीले एक दिन गलत निर्णय लियौँ भने 5 वर्ष पछुताउँछौँ, एक दिन सही निर्णय लियौँ भने 5 वर्ष हामी मालिक हुन्छौँ। हामी त मालिक हुने खेलमा अगाडि बढिरहेको छ। मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हामी तमाम नेपालीहरूलाई मालिक बनाउँदैछ। मालिक हुने हो कि दास हुने हो, यो तपाईँहरूको हातमा छ। यही आग्रह गर्न चाहन्छु म सम्पूर्ण मतदाता मित्रहरूलाई। अब जहिले पनि कसैको लोभमा, कसैको लालसामा फसेर होइन। यहाँनिर भन्छन्, हिजो नरबहादुर भण्डारीले भन्थ्यो अरे, सिक्किमे जनता भनेको बोराभन्दा सस्तो हुन्छन् भनेर हिजो भाषण गर्थ्यो अरे। अहिले ठुला पार्टी बनाउँदा त्यही कुरा गरिरहेछ। तपाईँ हामीलाई चाहिँ पैसामा किन्नु आँटिरहेछ। मैले त पढेको थिएँ, अफ्रिकामा मात्र कालाहरूलाई चाहिँ जन्जिरमा बाँधेर किनबेच गर्थ्यो अरे भनेर, तर नेपालमा पनि किनबेच हुँदो रहेछ भन्ने कुरो अहिले मतदानको बेला आएर चुनावको बेलामा देखिएको छ। झोलाको झोला पैसा बोकेर आउँदैछ तपाईँ हाम्रो घर घर दैलोमा। अब त्यसलाई हामीले मुतोड जवाब दिनुको लागि चाहिँ मात्र एउटा चुनाव चिन्ह भनेको कुखुराको भाले हो। यो याद राख्नुहोस्, यो याद गर्नुहोस् भन्ने कुरो म यहाँलाई आग्रह गर्न चाहन्छु। हामीले पैसामा आफूले आफूलाई बेच्यौँ भने उसले त व्यापार गर्न आएको हो। तपाईँहरूमा 1000 रुपियाँ उसले लगानी गर्छ भने तपाईँहरूको विकासको लागि आएको, तपाईँहरूको विकासको लागि आएको पैसाहरू चाहिँ उसले तपाईँहरूबाट 1000 आउँछ भने तपाईँहरूबाट उसले 10,000 लिन्छ। व्यापारीहरूलाई भोट दिने कि यो देश बनाउनेलाई भोट दिने तपाईँहरूको हातमा छ। त्यस कारणले गर्दाखेरि म यहाँ सम्पूर्ण मतदाता मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने अब कसैको बहकामा होइन, मतदान चाहिँ विवेक पुऱ्याएर मतदान गरौँ, जसको लागि चाहिँ तपाईँहरू माझमा चुनाव चिन्ह कुखुराको भाले लिएर मंगोल नेसनल अर्गनाइजेसन आइसकेको अवस्था हो। यसका उम्मेदवारहरू मेयर, उपमेयर लगायत वडा नम्बर 3 का सम्पूर्ण प्रत्याशी मित्रहरूलाई, उम्मेदवारी मित्रहरूलाई चाहिँ तपाईँहरूले बहुमतले विजय गराइदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यसरी नै भोलि तपाईँहरूले मत दिइसकिसकेपछि भोलि हाम्रो भेट हुनेछ। भोलि हाम्रो त्यो भेट भनेको विजय उत्सवको बेला हुनेछ। त्यो विजय उत्सव मेची नगरवासीको मात्र नभएर समग्र नेपालको हुनेछ भन्ने कुरो तपाईँहरूलाई म जग जाहेर गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अबको मतदान भनेको मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारी भनेको यो मेची नगरको समृद्धिको लागि मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारी हो। यो मेची नगरको स्वास्थ्य क्षेत्रमा गुणस्तरीय स्वास्थ्यको लागि, गुणस्तरीय शिक्षाको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारी हो र सुलभ तरिकाले निशुल्क स्वास्थ्यको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको उम्मेदवारी हो। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन तपाईँहरूले विजय गराइदिनु होला भन्ने म यहाँ पुनः आग्रह गर्दै मेरो आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। स्वीकार्नु होला। बिदा हुँदाको जै मंगोल।